हजुर, दिइसक्छ हौ मैले फेरि।
एकैछिन, हामी ढिलो भयो नि। कमरेडज्यू, आज जुन चाहिँ मिटिङ भयो, यो मिटिङ विशेष के थियो आजको यो मिटिङमा?
अनि मिटिङ त भएको छैन, अहिले हामीले प्रेस मात्रै गर्दैछौँ।
आजको प्रेस त।
आज एउटा उहाँले मलाई यहाँ इन्भाइट गर्नुभयो, यहाँ एउटा उहाँको पार्टीको क्याडर्सहरूलाई एउटा एड्रेस गर्नु, त्यसको लागि।
तपाईँको अपकमिङ कहाँ कहाँ पब्लिक मिटिङ राख्नुभयो, चुनावी मिटिङ कहाँ कहाँ राख्नुभयो?
त्यो होइन, त्यो मैले फिक्स, मलाई थाहा छैन कि यो चाहिँ अब तल चारवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा चाहिँ हाम्रो गौतम देवज्यूहरूले नै फिक्स गर्नुहुँदैछ। र यहाँ चाहिँ अब टिएमसी र गोर्खा जनमुक्ति मोर्चा मिलेर नै एउटा जोइन्टली गर्नु।
जोइन्टली गर्नु।
त्यो अहिले मैले प्रोग्राम पाएको छैन।
अच्छा सर, तपाईँको जुन यसपालि एमपी उम्मेदवार हुनुभयो, तपाईँले पहाडको समस्यामा, डेभलपमेन्टमा फर्स्ट प्रायोरिटी चाहिँ के के दिन चाहनुहुन्छ तपाईँको विचारमा? तपाईँ के
होइन, हामीले चाहिँ अब भनिहाल्यौँ, आठवटा इस्युमाथि।
ज्यू।
हामी त्यो हाम्रो एजेन्डा नै त्यो हुन्छ, सायद इलेक्सन मेनिफेस्टो त्यही हुन्छ। हामीले त्यो हाम्रो माननीय मुख्यमन्त्रीलाई त्यही दिएको छ।
हजुर, हजुर।
थर्ड फ्रन्टलाई पनि त्यही दिएको छ।
अच्छा।
आठवटा इस्यु थर्ड फ्रन्टलाई कमन मिनिमम प्रोग्राममा चाहिँ यो चाहिँ हाल्नुपर्छ भनेर दिएको छ। त्यसमा अब मुद्दाहरू चाहिँ के छ भने एउटा त हाम्रो आइडेन्टिटी हो, आइडेन्टिटी र सुरक्षा गोर्खाहरूको। सेकेन्ड छ एकदमै इम्पोर्टेन्ट ल्यान्ड राइट्स हो।
ज्यू, ज्यू।
टी गार्डन, सिन्कोना, किन अहिले हामी ल्यान्ड, ल्यान्ड, गोर्खा ल्यान्ड भन्छौँ, तर हाम्रो 80%भन्दा बेसी मानिसहरूको ल्यान्डै छैन आफ्नै।
ज्यू, ज्यू।
अब त्यो हो प्रथम। त्यो भएपछि हामी अरू चिजहरू पनि गर्नु सक्छौँ। जब त्यो नै, त्यो पनि एउटा अब मुख्य इस्यु हुन्छ।
ज्यू।
ल्यान्ड राइट्स, किनभने हामीले देखिसकेको छौँ, हाम्रो टिएमसी गभर्मेन्टले मिरिकमा देख्दैछ, दिइसकेको छ। हामीले अहिलेसम्म यो फरेस्ट राइट्स कमिटीमा हेर्दाखेरि कतिजनाले त पाइसक्यो, पाइसक्यो।
ज्यू, ज्यू।
ट्राइबल, नन ट्राइबलले पनि पाइसकेको छ।
ज्यू।
त्यो यता गभर्मेन्टको पहलले गर्दै भएको।
हजुर।
हामी पनि त्यसमा छौँ कमिटीमा, डिस्ट्रिक्ट लेभल कमिटीमा। र धेरैलाई दिइसक्यो। यो ल्यान्ड राइट्सहरू चाहिँ पट्टा, यो चाहिँ इम्पोर्टेन्ट त्यो हो। अर्को डिआई फन्ड।
ज्यू।
यो डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड। अब यो उहिलेको ऐतिहासिक एउटा ल हो, ब्रिटिस गभर्मेन्टले अहिलेसम्म लागू भइरहेको छ। अन्त यसले गर्दाखेरि विशेष गरी डिआई फन्ड ल्यान्ड चाहिँ कहाँ छ भने कालिम्पोङमा सात आठवटा म्युनिसिपालिटीहरू कभर गर्छ, सुखे पोखरी दार्जिलिङमा छ, अरू सायद जग्गामा छैन होला। तर अब यसमा विशेष गरी को चाहिँ अफेक्ट हुँदैछ भने कालिम्पोङको वार्डहरू, सात आठवटा वार्डहरू, तिनीहरूको रेट अफ ट्याक्सेसन हेऱ्यो भने सायद यो 10 गुणा जस्तो बेसी तिर्नु पर्दैछ। त्यही कारण यो चाहिँ अब हाम्रो माग चाहिँ के छ भने यो डिआई फन्ड ल्यान्डहरू चाहिँ यता ल्यान्ड र ल्यान्ड रिफर्म डिपार्टमेन्टमा ट्रान्सफर गर्नुपर्छ, जसमा चाहिँ युनिफर्मिटी होस्।
सर, हेर्नुहोस्, तपाईँको अहिले जुन उम्मेदवार त प्रकाशमा आयो, तपाईँको कम्पिटिटर अहिले पनि नोमिनेसनको विषयमा को मेन जुन कम्पिटिटर हुँदैछ बिजेपीको क्यान्डिडेटको विषय लिएर तपाईँले केही भन्न चाहनुहुन्छ? पार्टीको विषय लिएर केही भन्न चाहनुहुन्छ?
अब त्यसमा अब यो अब उनीहरूको इन्टरनल म्याटर हो, अब यसमा मेरो केही भन्नु छैन।
ज्यू।
अब हामी सबैले हेर्दैछौँ को चाहिँ हुन्छ, त्यही हो। त्यसमाथि हामीले अब स्ट्राटेजीहरू पनि वर्कआउट गर्नुपर्छ।
अच्छा। तपाईँको दलनेत्री ममता ब्यानर्जी, तपाईँ जुन सिम्बलमा लड्नु हुँदैछ, उहाँलाई लिएर तपाईँहरूको कमिङ मिटिङ कहिले छ पहाडमा?
10 तारिक आउँछ।
10 तारिकमा। एन्ड चुनावी पब्लिक मिटिङ तपाईँहरूको बोथ पार्टी मिलेर GJM phase 2 and TMC मिलेर कहाँ कहाँ योजना छ तपाईँहरूको चुनावी मिटिङको?
होइन, अब मुख्यमन्त्रीको त यहाँ नै हुन्छ 10 तारिक। यो चाहिँ अब एउटा ठुलो जग्गा खोज्नुपर्ने, तर अस्ति एउटा हाम्रो यो कर्मी सभा जबोङमा गर्दाखेरि साह्रो बेसी प्रब्लम भयो।
अच्छा।
त्यहाँ चाहिँ अब नगर्ने नै भयो। अब सायद यो बजारतिर हुन्छ कि कता, अब त्यो भेन्यू चाहिँ खोज्दैछु। उहाँ चाहिँ 10 तारिक आइदिनु।
भनेको भन्नुभएको छ, तर मलाई यो पनि गर्दैन, म टाइम पाएँ भने चाहिँ सिलगढी पनि एउटा गर्छु भन्नुभएको।
राइट।
सिलगढी गर्नु त अब बीजेपीको उपाध्यक्षज्यूले एउटा अपिल गरेको छ उहाँलाई।
ज्यू। हजुर।
सिलगढी पनि गरिदिनुहोस् न भनेर।
तपाईँ चोपडातिर जनसंयोगको निम्ति प्रोसेस जानुभएको थियो?
होइन, अब मेरो फर्स्ट मिटिङ छ चोपडामा, आइतबार।
आइतबार, 24 तारिक। तपाईँ नोमिनेसन कहिले सबमिट गर्नुहुँदैछ?
25 तारिक।
25 तारिक सबमिट गर्नुहुँदैछ। राजेनज्यू। होइन नि, तपाईँलाई त्यो